शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरूको रमाइलो नेपाली किताबको एकाइ 8 जाति नजाति भन्ने कविता लिएर आएको छु, जुन टीकाराम शर्मा पौडेलज्यूले लेख्नु भएको छ। जाति भनेको के हो त? राम्रो, नजाति भनेको नराम्रो। कस्तो लेख्नु भएको रहेछ त उहाँले कविता, हामी हेरौँ। हजुरलाई म एउटा सजिलो तरिका सिकाउँछु, यो सम्झिने हजुरले यो कविता पुरै याद गर्नुपर्ने हुन्छ। त्यसैले हजुरलाई कसरी सजिलो लाग्छ त्यसै गरी पढ्नुहोला। एउटा तरिका हजुरलाई म अब सिकाउँछु। जाति नजाति, टीकाराम शर्मा पौडेल। माया गरेको जति हुन्छ जाति, हेला गरेको उति नै नजाति। मिठो छ बोली जति हुन्छ जाति, रुखो छ बोली उति नै नजाति। सफा लगाए जति हुन्छ जाति, मैलो लगाए उति नै नजाति। खाना रुचेको जति हुन्छ जाति, कोचेर खाए उति नै नजाति। विद्या पढेको जति हुन्छ जाति, पढ्नै नखोज्ने उति नै नजाति। साथी जुटेको जति हुन्छ जाति, साथी फुटेको उति नै नजाति। मुसुक्क हाँसे जति हुन्छ जाति, झडङ्ग झर्के उति नै नजाति। मिलेर खेले जति हुन्छ जाति, झेली गरेको उति नै नजाति। हजुरले यसै गरी यसलाई उच्चारण गरे पनि भयो। हजुरलाई कसरी सजिलो लाग्छ त्यसै गरी हजुरले यो कविता याद गर्नुपर्ने हुन्छ। यसपालिको हजुरको गृह कार्य भनेको हजुरले अप्ठ्यारा शब्दहरूलाई गोलो लगाउनु पर्यो र तिन तिनचोटि लेख्नु पर्यो। हजुरले ती शब्दहरू, यी कवितामा भएका शब्दहरू अर्कोचोटि लेख्दाखेरि गल्ती नहुने गरी लेख्नु पर्छ र शब्द अर्थ पनि हजुरले एकचोटि लेख्नुहोस् र राम्रोसँग पढेर के रहेछ त, हेला भनेको के रहेछ, रुखो भनेको के रहेछ भन्ने कुरा हजुरले जान्नु पर्ने हुन्छ। हजुरले यो कवितालाई राम्रोसँग याद गर्नुपर्ने हुन्छ, पढ्ने कोसिस गर्नुहोस् र शब्द अर्थ पनि याद हुनुपर्छ। हजुरले मुसुक्क, झडङ्ग, झेली, फुटेको, जुटे, कोचेर, रुचे, रुखो, हेला भनेको के रहेछ भन्ने कुरा शब्द अर्थबाट थाहा पाउनुपर्छ भने हजुरले यहाँ भएका शब्दहरू कसरी लेखिएका छन् भन्ने कुरा याद गरेर राख्नुपर्ने हुन्छ। हजुरलाई यो कविता धेरैचोटि मेरो भिडियो हेर्नुहोस्, यो कविता सुन्नुहोस् र याद हुने गरी बस्नु होला। हजुरले शब्द अर्थ पनि राम्रोसँग याद गर्नुहोला। हजुरले राम्रो गर्दै आउनुभएको छ, यो पनि राम्रोसँग वाचन गर्ने कोसिस गर्नुहोला, तर शब्दहरूलाई चाहिँ राम्रोसँग याद हुने गरी तिन तिन पटक लेख्ने र शब्द अर्थ एकचोटि लेख्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।